सर्वप्रथम मेरो परमेश्वरलाई धन्यवाद र सम्पूर्ण मण्डलीहरूलाई ख्रीष्टको नाममा जय मसीह। हामी थोरै भए पनि वचनहरू राम्रो सुन्नेछौँ। प्रभुले हामीलाई आशिष दिएका हुन्। र आज हामी धेरै आत्मिक कुराहरू सुनेका छौँ। आत्मिक कुरा, आराधनाका कुरा, परमेश्वरको उपस्थितिका कुरा अनि परमेश्वरले हामीलाई दिनुभएका गिफ्ट वरदानका कुराहरू हामी धेरै सुन्यौँ। तर आज अलिकति फरक तरिकाले हामी के कुरा हेर्नेछौँ। अनि आजको टपिक चाहिँ सुसमाचारको रहस्य के हो भन्ने कुराहरू। हामीले कोही कोही बेला सुसमाचारको रहस्य बुझेनौँ भने हामी आत्मामा बढ्न सक्दैनौँ। प्रार्थना गर्दै थिएँ अनि प्रभुले मलाई यो वचन देखाउनु भएको छ अघि बिहान, र ती कुराहरू म तपाईँलाई सेयर गर्न चाहन्छु है। सुसमाचारको रहस्य चाहिँ येशू ख्रीष्टको कथाको एक नम्बर कपी र उहाँको अधिकार आज्ञाको आज्ञा हो। जसले उहाँको आज्ञालाई पालना गर्छन् यसले तिनीहरूलाई भन्नुहुन्छ है। के भन्नुहुन्छ अब आज्ञाकारी कुराहरू। सुसमाचार भनेको चाहिँ रहस्यको कुरा छ, येशूको कथा व्यथा बगेर कुराहरू। यो बाइबल चाहिँ येशूको कथाको एउटा कहानी छ। अनि कथा मात्रै नभएर जीवन, मानिसको जीवनको कहानी छ। अनि येशूको जीवनको कहानी पनि यहाँ मिसाएको छ है। येशूको जीवन र हाम्रो जीवन बराबरी नै तुलना गरेको छ यहाँ। प्रभु परमेश्वर हुनुभए तापनि तपाईँलाई मलाई यो कहानी एकदमै महत्त्वपूर्ण कुरा छ। यो चाहिँ एउटा कहानी हो। अनि यसले चाहिँ हामीलाई संसारका भएका अनि स्वर्गमा भएका सबै कुराहरू देखाउँछ, बुझाउँछ है। त्यस कारणले गर्दाखेरि चाहिँ आज ती कुराहरू के हेर्नलाई मलाई पढ्न मन लाग्यो। अनि म बिहान पढ्दै थिएँ, मलाई प्रभुले यसरी बताउनु भएको छ। यहाँनिर यूहन्ना किताबदेखि म अलिकति पढ्ने परेँ सुरुमा। यूहन्ना 14 अध्याय आउनुभयो भने 14 अध्यायको 15 पद 17 पदसम्म पढ्ने परे है। यो चाहिँ सुसमाचारका रहस्यका कुराहरू छन्। अनि तपाईँले मेरो जीवनमा लगाएका काम अनि गर्नुभएका आज्ञा कुराहरू छन्। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने मात्रै आज्ञालाई पुरा गर्छौँ भनेर यहाँ लेखिएको छ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त चिन्छ न देख्छ। संसारले उहाँलाई न त देख्छ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। हालेलुया। अब यो चाहिँ स्वर्गीय सुसन्देश छ। जब हामी पिता पवित्र आत्मा येशूलाई विश्वास गर्छौँ भने मेन कुरो त सुसमाचार यही हो, स्वर्गबाट आएको समाचार है। येशू ख्रीष्ट आउनुभएको कारण चाहिँ पिताले पठाउनु भएको समाचार लिएर आउनुभएको है, समाचार लिएर आउनुभएको। अनि पिताको समाचार चाहिँ यस्तो छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने। येशू ख्रीष्ट चाहिँ एउटा समाचारको पात्र हो। हालेलुया। समाचारको पात्र, सुसमाचार। ख्रीष्ट चाहिँ स्वर्गको सुसमाचार लिएर आउनुभएको, संसारको सुसमाचार भनेर भन्दैन यहाँनिर। र म पितासँग, जब हामी येशू ख्रीष्टलाई पक्का सुसन्देश उहाँको कथाव्यथा बुझ्छौँ भने चाहिँ र साँचो सुसमाचारमा हामी जान्दछौँ भने चाहिँ के भन्न खोजेछ भने एउटा तपाईँलाई मलाई परमेश्वरले पात्र बनाउन चाहनुभएको छ। कसरी? 16 पदले भन्दछ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। हालेलुया। सल्लाहकार है, येशूले भन्नुभएका कुरादेखि बाहेक पनि अर्को सल्लाहकार।
स्वयं परमेश्वर संसारमा तपाईँ मसँग हुनुहुन्थ्यो है, वचनद्वारा अहिले पनि हुनुहुन्छ। अनि उहाँ हुनु भए तापनि उहाँले भन्नुहुँदैछ म पितालाई बिन्ती गर्छु। अब जाने बेलाका कुरा छन्, यसो जाने बेला यसो चेलाहरूलाई भन्दै गर्नुभएको छ, म गएपछि पितालाई बिन्ती गर्छु र तिमीहरूलाई अर्को सल्लाहकार उहाँले दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। हालेलुया। अब यो कुरा छ, परमेश्वर तपाईँ र मसँग पक्का हुनुहुन्छ, हामीले सुसमाचारमा विश्वास गरेका छौँ। अनि यही सुसमाचार आज हामीले संसारमा भएका दुष्ट काम गर्दै गरेका है, पापमा गिर्दै गरेका, भट्टीमा हराउँदै गरेका, गड्डीमा हराउँदै गरेका, रन्डीबाजीमा हराउँदै गरेका, जुवातासमा हराउँदै गरेका, संसारको अन्धकारमा हिँड्दै गरेकालाई चाहिँ यो कुरा हामीले सुनाउनु पर्ने हुन्छ। हालेलुया। यी कुरा सुनाउनको लागि तपाईँलाई मलाई परमेश्वरले छान्दै हुनुहुन्छ अनि चुन्दै हुनुहुन्छ है। अनि यी कुरा हामी सुनाउनु पर्छ, किनभने उहाँ पवित्र आत्माले जे कुरा सिकाउनुहुन्छ अनि मात्रै हामी पवित्र आत्माको भरपुरी हुन सक्छौँ। पवित्र आत्माले चाहिँ हामीलाई जे कुरा सिकाउनुहुन्छ त्यही कुरा हामी गर्न सक्छौँ। अब यहाँनिर चाहिँ रहनुहुनेछ। जब हामी पवित्र आत्माको अगुवाईमा सुसन्देश सुनाउँछौँ भने, ख्रीष्टको प्रेम बोकेर हिँड्छौँ भने, अनि ख्रीष्टको कथा व्यथा लिएर हिँड्छौँ भने यी कुराहरू चाहिँ हामीसँग रहनुहुनेछ। तिनी सत्यका आत्मा हुनुहुन्छ, जुन पवित्र आत्मा चाहिँ जसलाई संसारले ग्रहण गर्न सक्दैन है, जसलाई संसारले ग्रहण गर्न सक्दैन, संसारको मान्छेले विश्वास गर्न सक्दैन। पवित्र आत्माको यस्तो अचम्मको काम हुन्छ है, नजानेका देख्दै नदेखेका कुराहरू पनि एकछिनमा गरिदिन्छ। हालेलुया। कति चमत्कार भएको छ, आश्चर्य कर्महरू भएका छन्, मरेका जिउँदो भएका छन्, कोढीहरू शुद्ध भएर हिँडेका छन्, लङ्गडा कुदेका छन्, गुङ्गा बोलेका छन् है, अन्धाले आँखा देखेका छन्, बहिराले सुनेका छन्। यी कुराहरू चाहिँ मुर्दाहरू बिउतेका छन्। पवित्र आत्माको भरपुर यस्तो शक्ति छ। अनि पवित्र आत्माले चाहिँ आज तपाईँलाई मलाई यसरी डोर्याउँछ है, त्यो चाहिँ जुनसुकै संसारको मान्छेले ग्रहण गर्न सक्दैन। पवित्र आत्मालाई परमेश्वरको पवित्र आत्मालाई संसारको मान्छेले विश्वास गर्दैन। संसारको मान्छेले विश्वास गर्ने चाहिँ देखेर मात्रै हो, तर देखेको कुरा चाहिँ क्षणभरको लागि हो, एकछिनमा हराउन पनि सक्छ। तर नदेखेको कुरा चाहिँ पवित्र आत्मा चाहिँ हामी देख्दैनौँ, तर सधैँ रहिरहनुहुन्छ। हालेलुया। र यसो भन्दैछ है, ग्रहण गर्न सक्दैन संसारले उहाँलाई, न त देख्छ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ। हालेलुया। त हामी उहाँलाई चिन्छौँ, विश्वास गर्ने सुसमाचारका पात्र तपाईँ र म, सुसन्देश लिएर हिँड्ने, येशू ख्रीष्टको कथा व्यथा बोकेर हिँड्ने, येशू ख्रीष्टले स्वर्गीय सन्देश तपाईँ र मेरो बिचमा छोड्नु भएको छ। ती कुराहरू चाहिँ अब तपाईँलाई मलाई काम लगाउनु भएको छ। ती कुरा तपाईँले मलाई गर्नुपर्ने कुरा हुन्छ है, गर्नुपर्ने हुन्छ। अनि मात्रै हामी ख्रीष्टका चेला हुन सक्छौँ है, अनि मात्रै सक्छौँ। र उहाँ तिमीहरूमा रहनुहुन्छ, रहिरहनुहुनेछ। जब येशू ख्रीष्टको परमेश्वरको आत्मा, येशू ख्रीष्टको आत्मा एउटै कुरा हो, आत्मामा भएर येशू ख्रीष्ट जन्मिनु भएको हो। अनि मण्डलीले जब पवित्र आत्माको आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ, तब हामीले डक्टरको सर्टिफिकेट पाउँछौँ। हालेलुया। पवित्र आत्मा तपाईँ मेरो जीवनमा आएपछि नि हामी डक्टरको सर्टिफिकेट पाउँछौँ। संसारमा भएको डक्टर होइन, संसारमा भएका मेडिकलमा भएको डक्टरको कुरा गरिरहेको छैन यहाँनिर, बुझ्नुभयो क्या? संसारमा भएका डक्टरले पनि काम गर्छन्, ठुल्ठुला काम गर्छन्, हामी देखिरहेका छौँ। तर त्योभन्दा असाध्यै काम चाहिँ परमेश्वरको आत्माले गर्दछ। हालेलुया। है, डक्टरको सर्टिफिकेट तपाईँले पनि पाएका मान्छे हौँ हामी, सानोतिनो खालको मान्छे होइनौँ, तर सर्टिफिकेट अनुसारको काम चाहिँ गर्दैछौँ कि छैनौँ, के कुराहरू छ। सर्टिफिकेट त पाएको छ है, कतिजना मान्छेहरू ट्रेनिङमा जान्छ, बाइबल ट्रेनिङमा जान्छ, 3 वर्ष कोर्स ट्रेनिङ कोर्स गरेर आउँछ, डक्टर पढेर आउँछ, तर सर्टिफिकेट त लिएर आएको हुन्छ, तर सर्टिफिकेट अनुसारको काम चाहिँ गर्दैन। बुझ्नुभयो कि? सर्टिफिकेटले काम गर्दैन, बुझ्नुभयो कि? सर्टिफिकेट जब पायो भने नि संसारको सर्टिफिकेटले चाहिँ काम गर्दैन, तर परमेश्वरको पवित्र आत्माको सर्टिफिकेटले चाहिँ पक्कै काम गर्छ। हालेलुया, पक्कै काम गर्छ। डक्टरको सर्टिफिकेट पाएका हुन्छौँ र प्रभुले भन्नुभयो अब 12 चेलाहरूका सेवकाई यिनै हुन्। डक्टरको सर्टिफिकेट जब पाउँछ नि, पाइसकेपछि अब सेवकाई सुरु भयो। हामीले मत्तीको किताब 10 अध्यायतिर हामीले पाउँछौँ। म आज सुसमाचारको बारेमा के कुरा भन्न गइरहेको छु है। यो चाहिँ सुसन्देश हो, हामीले सुनेर जानेर अनि गर्नुपर्ने कुराहरू छन्। अब डक्टरको सर्टिफिकेट भन्दै थिएँ, डक्टरले के गर्छ? सर्जरी गर्छ, दबाई औषधि दिन्छ, निको पार्छ। हालेलुया, निको पार्ने काम गर्छ, तगडा बनाउने काम गर्छ है, स्वास्थ्य राख्ने काम गर्छ, दबाई औषधि दिन्छ, जाँचबुझ गर्छ, के छ बिमार पत्ता लगाउँछ। त्यो काम तपाईँलाई मलाई परमेश्वरले दिनुभएको छ है। म मत्ती 10 देखि 1 पदमा यस्तै भनेको छ। अब सर्टिफिकेट पाएका डक्टर भएका चेलाहरूका कुराहरू छन्। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्मा निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। हालेलुया। है, के दिनुभएछ? अब सर्टिफिकेट मात्रै पाएर काम छैन। तपाईँले म विश्वास गऱ्यौँ, बप्तिस्मा लियौँ, क्रिस्चियन भयौँ, त्यति मात्रै काम छैन। तपाईँले गर्नुपर्ने काम धेरै काम छ। तपाईँले गर्नुपर्ने काम चाहिँ डक्टरको काम गर्नुपर्छ। सक्छौँ हामी? कसले गर्छ डक्टरको काम? गर्दैछौँ कि हामी डक्टरको काम? सर्टिफिकेट त पायौँ पवित्र आत्माको, डक्टरको सर्टिफिकेट पाएका छौँ, तर डक्टरको काम गर्दैछौँ कि छैनौँ? कतिजना बिरामीलाई हामी निको पारेका छौँ प्रार्थना गरेर। यो काम पवित्र आत्माले कतिवटा रोगलाई निको पार्यो त तपाईँहरू मेरो जीवनबाट? यो काम हो। सर्टिफिकेटको प्रमाणका कुराहरू छन्। येशू ख्रीष्ट संसारमा आएर मरेकालाई जिउँदो बनाउनु भयो। चार दिन मरेर कुहिसकेको लाजरसलाई पनि उठाउनु भयो। त्यो शक्ति तपाईँलाई मलाई दिनुभएको छ। हालेलुया। त्यही शक्ति दिनुभएको हो। अब यहाँनिर मैले 2 पद पढेँ भने अब यहाँ 5 पददेखि म 9 पद पनि पढ्ने परेँ। के भन्नुभयो त? येशूले 12 चेलालाई यसो भन्ने आज्ञा दिई पठाउनु भयो, अन्य जातिको माझमा नजाऊ र सामरीहरूका सहरमा नपस, तर इजरायल हराएका जातिहरूका, इजरायल जाति हराएका भेडाहरूका जाऊ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। बिरामीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरू निकाल। तिमीहरूले सित्तैमा पाए सित्तैमा देऊ। तिमीहरू आफ्ना पटुकामा सुन चाँदी तामाको सिक्का नबोक। हालेलुया। बडो ठुलो डक्टरको सर्टिफिकेट पाएका मान्छेले अधिकार पाएको छ। त्यो चाहिँ अधिकार तपाईँले मैले पाएको हो। बुझ्नुभयो कि? हामी कतिजना बिरामीको लागि प्रार्थना गर्दैछौँ त, निको पार्दैछौँ त? निको हामीले पारेको होइन, वचनको आधारित सर्टिफिकेट पाए अनुसार चाहिँ काम गर्दैछौँ कि छैन भनेर यहाँनिर प्रभुले जाँच्दै हुनुहुन्छ तपाईँ मेरो जीवनमा है। यो आजको सुसमाचारको सन्देशले तपाईँले मलाई जाँच्दैछ। हामी के जाँची मात्रै राखेका छौँ कि काम पनि गर्दैछौँ? यदि गरेकै छैनौँ हामी सुरु गर्नुपर्ने हुन्छ। हालेलुया। अब सुरु गर्नुपर्ने। तपाईँले म त डक्टर हो त, संसारको डक्टर होइन, हामी स्वर्गीय डक्टर हो। आमेन। स्वर्गको परमेश्वरले दिनुभएको सर्टिफिकेट लिएको डक्टर हौँ हामी। त्यस कारणले गर्दा उहाँका पार्टनर पनि हौँ। हाम्रो डक्टर चाहिँ हामी प्रार्थना गर्दा डक्टरका डक्टर, प्रभुका प्रभु तपाईँले निको पारिदिनुहुन्छ, निको पार्नुभएको छ, हामी प्रार्थना गर्छौँ। अनि स्वर्गको सन्देश यो हो, सुसमाचार यो हो। परमेश्वरको इच्छा चाहिँ तपाईँलाई मलाई घुरेनको कसिङ्गर छोड्ने इच्छा छैन। तपाईँलाई ठुला ठुला काम गर्न सक्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। यूहन्ना 12 अध्यायको 8 पदतिर कति भन्छ यहाँनिर 14 पदतिर, तिमीहरूले मेराभन्दा ठुल्ठुला काम गर्नेछौ। येशू ख्रीष्टले पनि हामीलाई त्यो अधिकार दिनुभएको छ। अधिकार अनुसारको काम गर्न चाहिँ गाह्रो छ है मित्र। सुसन्देश विश्वासी हुन, विश्वास गर्न, विश्वासी हुन, क्रिस्चियन हुन, सेवासङ्ग गर्न सजिलो छ, एकअर्कालाई प्रार्थना गर्न सजिलो छ, तर काम गर्न चाहिँ गाह्रो छ। पवित्र आत्माको काम चाहिँ सजिलो छैन। पवित्र आत्माको काम, पवित्र आत्माले चाहिँ म गल्ती गर्दैछु भने मलाई देखाइदिन्छ अनि मैले सुध्रिने बाटो पाउँछु। पवित्र आत्माले अर्कालाई उम्ल्याउँदैन, आफैलाई पहिले ए तँ अर्कालाई दोष लाउने को होस् भनेर बताउँछ क्या, सम्झी सम्झी भनेर। तँ अर्कालाई दोष लाउने चाहिँ को होस्? त्यही कारणले गर्दा पवित्र आत्माले आज आफूले गरेका भुल गल्तीलाई प्रकट गरिदिन्छ अनि सुसन्देशमा तयारी बनाउँछ। वचन हामीलाई धुन्छ, पवित्र बनाउँछ, सक्षम बनाउँछ, काट्छ, छाँट्छ अनि एकदम धारिलो हतियार बनाउँछ। हालेलुया। सानलाको हतियार जत्तिकै तयारी बनाउँछ। ती कुराहरू हुन् है सुसमाचार हामीले सुन्नुपर्ने कुरा। एक नम्बरमा मैले बताउँदै थिएँ है, अब दुई नम्बरमा गएँ। मण्डली हो, जब हामीले डक्टरको सर्टिफिकेट पाइसकेका छौँ, यसुले गर्नुभएको आज्ञालाई मान्दैछौँ कि छैनौँ? सर्टिफिकेट पाएर चुप्पो बसिरहेका छौँ भने चाहिँ डक्टर बन्दैन। डक्टरको गल्ती भयो भने संसारबाट निकालिदिन्छ। अस्ति म सुन्दै थिएँ 826 जना हो कि कति डक्टर चाहिँ नेपाली डक्टर अमेरिकाबाट भोलिदेखि नआउने अफिसमा भनेर भन्दैछ भनेर भन्दै थिएँ। समाचारमा त्यस सुनेको मैले, नेपालीले समाचार सुनेको 826 जना डक्टरलाई भोलिदेखि तपाईँहरू काम गर्न नआउनु भनेर बिदा दिइसक्यो भनेर सुन्थ्यौँ। त्यसो भन्दै त्यो समाचारमा डक्टरले गल्ती गर्यो भने त्यस्तो सजाय पाइन्छ संसारमा। तपाईँले म स्वर्गको डक्टर भएपछि हामीले गल्ती गर्नु कस्तो सजाय पाउँला? कामबाट निकालेर त के फरक पर्दैन, अर्को पाउन सक्ला सानोतिनो काम है, डक्टर नपाउने। तर तपाईँले मैले बस्ने ठाउँै पाइएन भने चाहिँ के हुन्छ त? यी कुराहरू छन्। आज हामी छोरा होस् छोरी होस्, विश्वासी गर्ने कुनै पनि भेदभाव छैन, नर नारीको कुरा आउँदैन, हामी सबै पवित्र आत्माको एउटै हौँ। स्वर्गमा चाहिँ स्त्री जाति र पुरुष जाति हुँदैन, आत्मा मात्रै हुन्छ त्यतिखेर, अनि सबै एउटै, पक्षपात हुँदैन। त्यस कारणले गर्दा चाहिँ आज तपाईँहरूले गर्नुपर्ने कुराहरू छन् है। दुई पदले भन्दै थिएँ, मित्र हो, येशूको कपी भएर पनि भएर कपी गर्नु चाहिँ सजिलो छैन। येशूको कपी गर्नु चाहिँ हामी सिक्नुपर्छ है। कसै मान्छेले कहाँ कहाँ छुटकारा चङ्गाइ गरेको देखेर अहिले हाहारा हो मण्डलीमा त्यसै बोलाउनु खोजिरहेको हुन्छ, निको पार्न खोजेर है, तर हुँदैन त्यसरी। कहाँ कहाँ ठुल्ठुला सेमिनारमा त्यो टिभीमा देखेर नि त्यसै गरिरहेको हुन्छन्, तर भूतात्मा भागिरहेको हुँदैन, किनभने अर्काको कपी गरिरहेको छ नि। त्यस्ता मान्छेलाई प्रभुले के भन्नुहुन्छ? शैतानले के भन्छ त्यस्ता मान्छेलाई? म यसुलाई पनि चिन्छु, पावललाई पनि चिन्छु, तर त चाहिँ को होस्, मलाई खेद्ने शक्ति लिएर आएको भनेर नाङ्गै पारेर खेदेको छ है। भूतले मान्छेलाई, विश्वासीलाई पनि नाङ्गै पारिदिन्छ। जब पवित्र आत्माको भरपुरीमा छैन, हाम्रा खुसीले के गर्छौँ भने भूत आत्मा निकाल्यौँ भने चाहिँ मित्र हो, होस गर्नुहोस्, त्यो सुसन्देश पक्का हुँदैन, सुसमाचार असल हुँदैन। पवित्र आत्मालाई अराएर सिकायो भने चाहिँ पक्कै काम हुन्छ त्यहाँ। आमेन, पक्कै काम हुन्छ। पवित्र आत्मा भरपुरीमा काम गर्नुपर्छ है, पवित्र आत्मा भरपुरीमा। र यहाँनिर यसैको कपी यसैले भन्नु हो तिनीहरूसँग नडरा, अब नडराउनु, किनभने दुष्ट शैतानसँग नडरा भनेर हामीलाई अधिकार दिनुभएको छ। चिरफार गर्नुपर्छ, हामी दुष्टलाई चाहिँ चिरफार गर्नुपर्ने हुन्छ। यहाँनिर मत्तीको 10 अध्यायको 26 पद पढौँ कसैले? मत्ती 10 अध्यायको 26 पद पढौँ, के भन्ने छ कसैले बेटा? यहाँनिर यसरी लेखेको छ, यसकारण तिनीहरूसँग नडराओ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही पनि छैन है।
नडरा भनेको छ। यहाँनिर हामी कुनैदेखि डराउने कुरा छैन, कसैले ढाकछोप गरेर लुकाउन पनि सक्दैन। र यहाँनिर अब चेला हुनका लागि डक्टरको सर्टिफिकेट लिएर काम गर्नका लागि चाहिँ दुःखको कुरा छ। जब हामी तपाईँ र म एउटा सुसमाचारीय पात्र भएर दुःख सहन्छौँ भने, गर्छौँ भने चाहिँ हामी पक्का येशूको चेला हौँ। यहाँ 16 पददेखि 10 को 16 पददेखि मैले पढ्नु परेँ। हेर, म तिमीहरूलाई बसाहरूका बिचमा भेडा चाहिँ पठाउनेछु, पठाइरहेछु, यसकारण तिमीहरू सर्पझैँ चङ्खो र ढुकुर झैँ निर्दोष हौ। कति कुरा हामी चङ्खो पनि हुनुपर्छ, कति ठाउँमा सुधो पनि हुनुपर्छ। चङ्खो हुने ठाउँमा चङ्खै हुनुपर्छ। यहाँ जुन वचनले भन्छ नि त्यसै नै गर्नुपर्छ है। चङ्खो हुने किन चङ्खो हुनुपर्छ अरे? किन चङ्खो हुने? तर मानिसहरूदेखि होसियार रह। कोदेखि? भूतप्रेत शैतानदेखि भन्न छैन, मानिसदेखि। अहिले संसारको मानिस चाहिँ त्यस्तो छ। संसारको मानिसदेखि सतर्क रह, अब डराउनु पर्छ संसारको मानिसदेखि। अरूलाई जित्ने शक्ति दिएको छ, तर संसारको मूर्खलाई जित्ने चाहिँ औषधि हुँदैन। मूर्खलाई औषधि छैन। भन्नुभयो कि मूर्खका लागि औषधि छैन। बरु क्यान्सरका लागि औषधि बनिएको छ, कस्ता कस्ता रोगका लागि, तर मूर्खका लागि चाहिँ औषधि छैन। अनि बाइबल हितोपदेशले भन्छ मूर्खको लागि चाहिँ औषधि लट्ठी हुन्छ अरे। बुझ्नुभयो कि? लट्ठीले दिएपछि चाहिँ मूर्ख पनि तल लाग्छ। बुझ्नुभयो कि? अनि मूर्ख तल आउनु चाहिँ पुलिस बाटो हुन्छ, बाँधेर गोद्दा लगाएपछि मूर्ख आफै तल लाग्छ। बुझ्नुभयो कि? मूर्ख लाउने मूर्खै चाहिन्छ है। तर बाइबलको वचनले भन्छ, बाइबलले चाहिँ प्रेम गर भन्छ, मूर्खलाई प्रेम गर्नुपर्छ, उसको ठाउँमा आएन भने उसको ठाउँमा छ। अब यहाँनिर होसियार हो, किनकि तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिदिनेछन्। मान्छेले मान्छेलाई सुम्पिन्छ, तपाईँ हामीलाई राम्रो देख्दैन, असल काम गर्ने मान्छे राम्रो देख्दैन। र तिनीहरूका सभाघरमा तिमीहरूलाई कोर्रा लगाउनेछन्। अब यसोको सुसन्देश लिएर हिँड्ने मान्छेलाई सजिलो छैन है, कोर्रा लगाउने छन्, कुट्ने छन्। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूको सामुन्ने खडा हुनेछौ र तिमीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। हालेलुया। हामी जब सुसमाचार गर्दै जाँदाखेरि दुःख पाउँछौँ, कुटाइ खान्छौँ, हामीलाई हरेक प्रकारका दोष लाउँछ, आरोप लाउँछ, तर के हुन्छ? एउटा संसारको साक्षी हुनेछौँ। संसारले चाहिँ नम्रताको साक्षी, प्रेमको साक्षी, परमेश्वर प्रेम हुनुहुन्छ भने तपाईँले मलाई त्यही प्रेम खुवाउनु भएको छ, त्यसको साक्षी हुनेछौँ भन्ने भनेको छ है। साक्षी हुनेछौँ। यहाँनिर 21 पढ्ने बारेमा भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ र बाबुले छोरालाई, छोराले बाबुलाई बाबुको विरोधमा उठ्नेछन् र तिनीहरूलाई मार्न लगाउनेछन्। आफ्नै घरको परिवारले पनि मार्न लाउँछन्। ख्रिस्टको चेला भएर हिँड्न सजिलो छैन, सुसमाचार लिएर हिँड्न सजिलो छैन। येशू ख्रिस्ट त्यस्तै हुनुभयो, त्यस्तै हुनुभयो। जुन उहाँले गर्नुभएका कुराहरू त्यही कुरा तपाईँले मैले गर्नुपर्छ। उहाँ चाहिँ स्वर्गको डक्टर भएर आउनुभएको हो, अनि भूतात्मालाई हटाउनुहुन्थ्यो, पापीलाई क्षमा गर्न सक्नुहुन्थ्यो, कोढीलाई शुद्ध पार्न सक्नुहुन्थ्यो, लङ्गडालाई आँखा दिनुहुन्थ्यो, खुट्टा दिनुहुन्थ्यो, लङ्गडालाई खुट्टा दिनुहुन्थ्यो, अन्धालाई आँखा दिनुहुन्थ्यो, बहिरालाई कान सुन्ने बनाउनुहुन्थ्यो, मरेकालाई जिउँदो पार्नुहुन्थ्यो, गुङ्गोलाई बोल्दै हिँड्ने बनाउनुहुन्थ्यो है। उहाँ डक्टर हुनुहुन्थ्यो। अनि त्यही काम चाहिँ तपाईँले मलाई सिकाउनु भएको छ। तर त्यो काम गर्न चाहिँ सजिलो छैन। अब यहाँनिर यो येशू ख्रिस्टलाई कसो गरेर चाहिँ त्यही कुरा लेख्नु भएको छ यहाँ। मेरो नाउँको खातिर सबै तिमीहरू घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसको उद्धार हुनेछ। हालेलुया। अन्तिमको समाधान, उद्धारको समाधान है, स्वर्गीय आशिषको समाधान, जीवनको समाधान छ, उद्धार हुनेछ सबै सन्छौँ भने। दुःखले दुई पदले हामीलाई त्यसरी बताए। 3 पदमा गएँ, मण्डली हो पवित्र आत्माको शक्ति पाएपछि हामीले गवाही बन्नै पर्छ। अब यहाँनिर हामीले सबै जानेका कुरा हुन्। प्रेरितको 1 अध्याय 8 पदमा जब पवित्र आत्माको शक्ति पाएन भने गवाही बन्न सक्दैनौँ, गवाही बन्न सक्दैनौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तका छेउसम्म साक्षी हुनेछौ। हालेलुया। अब यो सुसन्देश यो हो। त्यही कारणले भन्दछ मत्तीको किताब 28 अध्यायमा हामी पनि यसरी लेखिएको छ त्यही कुराहरू। मत्ती 28 अध्याय, म मेरो समयमै सक्छु। मत्ती 28 अध्याय। ल यहाँनिर जब पवित्र आत्माको शक्ति पाइन्छ नि तब मात्रै हामी परमेश्वरको काम गर्न सक्छौँ, अनि मात्रै हामी हिँड्न सक्छौँ। पवित्र आत्माको शक्तिले मात्रै हामी हिँड्न डोर्याउँछ हामीलाई। आत्मामा डोर्याएको मानिसले मात्रै सुसन्देश गर्न सक्छौँ, ख्रीष्टको सेवा गर्न सक्छौँ, अनि येशू ख्रीष्टको आज्ञाकारी पुरा गर्न सक्छौँ है। ती कुराहरू लेखेका छन् यहाँनिर। तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। किन भन्दै हुनुहुन्छ भने स्वर्गको अधिकार चाहिँ येशू ख्रीष्टलाई दिएको छ पिताले, अनि त्यो कुरा चाहिँ तपाईँले मलाई बताउँदै हुनुहुन्छ। हालेलुया। हामी के मान्न तयार छौँ त? यी कुराहरू छन्। यसकारण जाऊ र सबै देशका जातिलाई चेला बनाऊ, पिता अनि पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ। जब चेला हुन्छन् अनि मात्रै बप्तिस्मा दिनुपर्छ। विश्वास गर्ने बित्तिकै बप्तिस्मा दिन गाह्रो छ। चेलै भएको हुँदैन, उसले सिकेकै हुँदैन। यो बप्तिस्मा लिने बेलासम्म उसले पवित्र आत्माको कुरा जानिसकेको हुनुपर्छ खासमा कुरामा। अनि येशू ख्रीष्ट किन संसारमा आउनुभएको, येशूले के सिकाउनु भयो भन्ने कुराहरू थाहा पाउनुपर्छ उसले। अनि येशूलाई विश्वास गरेपछि के भयो, उसको जीवन परिवर्तन, जीवनमा के उदाहरण भयो भन्ने कुराहरू जान्नुपर्छ त्यसले, अनि मात्रै बप्तिस्मा हुन सकिन्छ। नभएदेखि कोकलाई बिहारलाई पानीमा डुबाएर कोक भयो भने जस्तो मात्रै हुन्छ है। केही जानेन भने त्यस्तो हुन्छ। अन्तिममा चेला पहिले चेला हुनु पर्यो, अनि मात्रै बप्तिस्मा दिनु पर्यो। खुद्रको बप्तिस्मा दिनु हुँदैन, किनभने बप्तिस्मा दिने मान्छेलाई त्यसले गाह्रो पार्छ, लेखा दिनुपर्ने हुन्छ। उसले बदमास गर्यो भने लेखा दिनुपर्ने हुन्छ। अनि पहिले चेला बनाऊ, पवित्र आत्माको भरपुरी भएपछि तिमीहरूले शक्ति पाउनेछौ, चेला बनाउने शक्ति। सर्टिफिकेटमा अझ पवित्र आत्माको छाप लागेको हुन्छ। हालेलुया। किनभने विश्वासीले विश्वासीलाई चेला बनाउन सक्छ भन्नुभयो। तर उनीहरूलाई चेला बनाउने छाप दिनुभएको हो। पवित्र आत्माको छाप पाएका छौँ हामी, अनि त्यस अनुसारले हामी चेला बनाउन सक्छौँ। त्यही कारण विश्वास गरेपछि ग्रहण गरेको सर्टिफिकेट दिन सक्छौँ, ब्याप्टिजमा गरेको सर्टिफिकेट दिन सक्छौँ। हामी अफिसियली छाप लगाएर कुनै अफिसमा गयो, अफिसियली काममा जानु पऱ्यो भने पनि एउटा प्रमाण हुन्छ है, छाप लाउने कुराको कुरा छ त्यो। अनि यहाँनिर मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्ने सिकाऊ, तिनीहरूलाई सिकाऊ, हेर म जगतको अन्तसम्म तिमीहरूको साथमा छु। हालेलुया। अब सुसमाचार गर्ने मान्छे एक्लै हुँदैन, परमप्रभुले साथ दिनुहुन्छ भनेर हामीले पाएका छौँ। त्यसै कारण यहाँनिर वचनले यसरी भनिरहेको हुन्छ है। आज सुसन्देश लिएर हिँड्न चाहिँ हामीलाई गाह्रो पर्छ। 5 नम्बर कुरा, 6 नम्बर कुरा छ, 6वटा पोइन्टहरू छ, तपाईँहरूले लेखेर राख्न सक्नुहुनेछ है। यो येशूको कथा र सन्देश हो अरे है। यहाँ पावलको जीवनबाट हामीले के सिक्न सक्छौँ? अब कसले गर्यो त त्यो? कुन चाहिँ चेलाले यी कुराहरू पुरा गरे त, आज्ञाकारी भए त, अनि जीवन परिवर्तन भए त, कुनको जीवन कसरी परिवर्तन भयो भन्ने कुराहरू यहाँ बताइरहेको छ पदले, 5 पदले है। यो हो येशूको कथा व्यथा र सन्देश, कथा र सन्देश यहाँ पावलको जीवनबाट हामी के सिक्न सक्छौँ? प्रेरित किताब निकाल्नुहोस् तपाईँहरूले, प्रेरित किताब। अब हामीहरू के सिक्छौँ है? उदाहरण हेर्छौँ। उदाहरण चाहिँ हामीले सिक्नै पर्ने हुन्छ। 20 अध्याय, ल मैले भेटाएँ प्रेरित। मैले अघि मत्ती 28:19 र 20 पढेँ भने अब यहाँनिर प्रेरितको किताब 21:10 देखि 14 सम्म है। अब यहाँनिर हामी त